केही न केही हुँदैछ, सबै चिज ठिक छ भन्ने कुरा त पक्कै पनि होइन। राप्रपा चाहिँ फेल खाएका छन्, राज संस्था चाहिँ अझ पनि फेल खाएको छैन।
शेरबहादुर परिवारको जुन भ्रमण छ ठ्याक्कै के के हुन सक्छ बताइदिनुहोस् न। रसँगको वार्ता हुन,
भारतले आफ्नो दृष्टिकोण शेरबहादुरजीलाई भन्छ भने ओलीजीलाई एमाले नै रिप्लेस गर्नुपर्ने स्थिति पर्छ। राजाले राप्रपाबाट नि इस्टाब्लिस हुँदैन, तिनीहरूलाई उनीहरूले कन्ट्रोल गर्न खोजेको जस्तो लाग्छ। पहिले सबैले आफ्नो आफ्नो शक्ति प्रदर्शन गरिराखेको।
राप्रपाको राजावादी राजनीति कता पुग्यो अब?
ओलीजीको बहिर्गमनलाई चाहिँ छिटो गराउँछ। 90% त तिनै पार्टीका मेम्बरहरू छन् नि त, शिक्षकहरू। सरकार काम लाग्ने छैन, यसले समस्या समाधान गर्दैन। ट्रेडको विषयमा हाई लेभल अन्डरस्ट्यान्डिङ भएको छ, सङ्गठन बलियो हुन्छ, एकता बलियो हुन्छ, त्यसैको आधारले मात्रै राज संस्था आउन सक्छ। अरू यहाँ मुसलमानहरूले विद्रोह गरिराखेको छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। शिक्षकहरूको माग सम्बोधन गर्न नसकेपछि नैतिकताका आधारमा उहाँले राजीनामा दिनुभएको भनिएको छ। होइन, ओलीले हटाउनै खोजेका थिए, त्यो कुरा बुझेर उहाँले राजीनामा दिनुभएको भन्ने अर्को छ। ओलीलाई राम्रो थप्पड हानिन् उनले, उनको यो कदम एकदम जनभावना अनुरूप छ र ओलीलाई उनले नराम्रोसँग चड्कन हानिन्, यो ओलीलाई गतिलो थप्पड हो भन्ने अर्को धारणा बनेको छ यो राजीनामाले। विद्या भट्टराईको राजीनामाले जुन तरङ्ग उत्पन्न गरेको छ यसलाई तपाईँले कसरी लिनुभएको छ?
एउटा कुरा त के क्लियर छ ज्योति भाइ भने, यो सरकार काम लाग्ने छैन, यसले समस्या समाधान गर्दैन भन्ने कुरा उहाँकै ओलीजीको आफ्नै पार्टीको मेम्बरले चाहिँ राजीनामा गरेको छ, कङ्ग्रेसले गरेको छैन नि त है। र त्यहाँको जुन यो पार्टीका सांसदहरू छन् तिनीहरू पनि ओलीजीसँग सन्तुष्ट छन् जस्तो मलाई लाग्न छोड्यो। यसले ओलीजीको बहिर्गमनलाई चाहिँ छिटो गराउँछ। अब पर्सि एउटा आन्दोलन कि मास ग्यादरिङ गर्दै हुनुहुन्छ, शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, त्यसलाई असर पार्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ यो व्यवस्था, यो मन्त्रीमण्डल, यो गठबन्धनको अन्त जस्तो लाग्छ मलाई। यिनै सबै चिज बुझेर पनि शेरबहादुरजी या त आफ्नो डिललाई त्यहाँ कार्यान्वयन गर्न जानुभएको छ होइन, जुन लेनदेनको होला, कुनै लिनु दिनु जम्मा गर्नु होला कि त्यसको लागि जानुभएको छ, या उहाँले यो बुझेर नै विदेशीहरूको सल्लाह लिन जानुभएको छ। दुईटाभन्दा तेस्रो चिज छैन।
तर अब स्वास्थ्य उपचार भन्नुभएको छ उहाँले, यतातिर गभर्नरको चर्चा पनि आइराख्नु, उहाँहरू सपरिवार उता जानु, यो आर्थिक लेनादेना हिसाब किताब बुझबुझारतको कुरा बाहिर हुने विगतदेखिकै प्रचलन भएको हुनाले यो त्यसमा केन्द्रित छ पनि भनिरहेका छन् कतिपयले। कतिपयले होइन उनी उता गएर यता सरकार उलटपुलट गराइदिने खालको योजनाबद्ध तरिकाले नै उनी गएका हुन्, सामान्य छैन उनको यसपालिको भ्रमण भन्ने पनि छ। ठ्याक्कै के हो त, उनी रका प्रतिनिधिहरूसँग वार्ता गर्न गएका हुन् भन्ने कुरा पनि मिडियामा आयो। रका उच्च अधिकारीहरूसँग वार्ताका लागि उनी त्यहाँ गएका छन् भन्ने कुरा पनि आइराखेको छ। शेरबहादुर परिवारको जुन भ्रमण छ त्यसलाई लिएर ठुलो संशय पैदा भएको छ। ठ्याक्कै के के हुन सक्छ बताइदिनुहोस् न। रसँगको वार्ता हुन सक्छ कि
मैले अघि तपाईँलाई भने नि त, प्रेम कुमार राईजीले नै ठुल्ठुला डिल बाहिर हुन्छ भनेको छ।
भनेका छन्।
यही गभर्नरको होला, अरूको के होला, अहिले त पैसा लेनदेन बाहिरै हुन्छ, एउटा त्यो चिज पनि हुनसक्छ। दोस्रो चिज के हुनसक्छ भन्नुहुन्छ भने, तपाईँ स्वास्थ्य उपचारको लागि भन्नुहुन्छ, स्वास्थ्य धेरै किसिमको हुन्छ नि, एउटा मेन्टल हुन्छ, एउटा फिजिकल हुन्छ, एउटा पोलिटिकल स्वास्थ्य पनि हुन्छ। अहिले नेपालको पोलिटिकल स्वास्थ्य राम्रो छैन, यहाँ स्थिरता छैन, त्यसको पनि उपचारको लागि गएको हुनुपर्छ। रसँग भेट्नु भनेको चिजै त्यही हो नि त। रसँग भेट्नुमा अर्को चिज पनि के हुन्छ भनेदेखि, रले भारतको सुरक्षामा उसले आफ्नो नजर लगाएको हुन्छ, त्यसमा ध्यान दिएको हुन्छ। अहिले भारतमा हिन्दू मुसलमानहरू या मुसलमानहरूले विद्रोह गरिराखेको छ। बङ्गालमा त तोडफोड र आगजनी मात्रै होइन, मान्छे पनि मरेका छन्। हिन्दूहरूलाई त्यहाँबाट चाहिँ डिस्प्लेस गरेको पनि खबर आइराखेको छ। त्यस्तो अवस्थामा अहिले कङ्ग्रेसकै जिम्मामा गृह मन्त्रालय छ है, त्यहाँ यसै विषयमा कुरा हुनुपर्छ र अबको यहाँ स्थिरता ल्याउनको लागि भारतले आफ्नो दृष्टिकोण शेरबहादुरजीलाई भन्छ, त्यो पनि हुन्छ, दुइटै हुन्छ। मेरो विचारमा यो दुइटै सँगसँगै छ,
अब के हुन्छ त्यसको असर नेपालमा? शेरबहादुरजी फर्किएपछि यहाँ सरकार उलटपुलट हुन्छ भन्ने हो कि अब अपारदर्शी एउटा अनुमान र अड्कलका भरमा मात्रै कुराहरू भइराखेका छन्? उनको भ्रमण पूर्ण रूपमै अपारदर्शी स्थिति छ अहिले शेरबहादुर देउवाको भ्रमण। यसलाई काङ्ग्रेसले स्पष्ट गर्न सकेको छैन। काङ्ग्रेसको इतर पक्ष पनि यसमा मौन देखिन्छ। कारण के हो?
केही न केही हुँदैछ। त्यसको एउटा झलक त हाम्रो शिक्षा मन्त्रीले राजीनामा दिइसकेपछि सबै चिज ठिक छ भन्ने कुरा त पक्कै पनि होइन अघि। त्यसैको सेरोफेरोमा शेरबहादुरजीको त्यहाँ त्यो अहिलेको टुर भइराखेको छ, भ्रमण भइराखेको छ, त्यसमा कुनै दुई मत छैन। तर के शेरबहादुरजीले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ? दुईटा ठुला पार्टीहरूले करिब करिब 2/3 सरकार हुँदाखेरि पनि स्मुथली चल्न सकेका छैन। कङ्ग्रेसभित्रै असन्तुष्टि छ, पार्टीभित्रै असन्तुष्टि छ। यो गठबन्धनलाई पनि आम कङ्ग्रेसीजनले समर्थन गरेका छैन अहिलेको परिस्थितिमा। त कङ्ग्रेस मात्रै एक्लै मिलेर चाहिँ यहाँ संविधान संशोधन हुनेवाला त छैन। यसको लागि ओलीजीलाई एमालेको संसदीय दलको नेतृत्वबाट नहटाई या ओलीजीको समर्थन बिना पनि, व्यक्तिगत समर्थन बिना पनि एमालेको समर्थन नभइकन यहाँ संविधानमा संशोधन सम्भव छैन। त्यस्तो अवस्थामा मलाई के लाग्छ भनेदेखि एउटा सही बाटो चाहिँ के हुन्थ्यो भने शेरबहादुरजीले संसदीय समितिको संसदीय नेतृत्वकोबाट उहाँले राजीनामा गरेर अरू कसैलाई अगाडि बढाउन सक्नुभयो सर्वसम्मतिले भनेदेखि एमालेलाई आफ्नो पनि नीति चेन्ज गर्नलाई चाहिँ दबाब पर्छ, चाइना र भारत दुइटैको तर्फबाट दबाब पर्छ। अहिले के छ भन्नुहुन्छ भने हिजोदेखि युएसएको अमेरिकाको भाइस प्रेसिडेन्टको भारतको दौरा भइराखेको छ, भ्रमण 4 दिने भ्रमण भइराखेको छ। त्यसमा केही महत्त्वपूर्ण कुराहरू यो भ्रमणभन्दा पहिले भारत र अमेरिकाको ट्रेडको विषयमा हाई लेभल अन्डरस्ट्यान्डिङ भएको छ, छलफल भएको छ। त्यसैलाई फाइनल रूप दिने एक। अर्को चिज चाइनाको परिस्थितिलाई कसरी अमेरिकाले हेरेको छ त्यो विचारको चाहिँ आदान प्रदान भारतसँग हुन्छ, त्यसमा पनि कोही नै दुई मत छैन। फेरि हेर्नुहोस् न, हिजै अमेरिकाको भाइस प्रेसिडेन्ट भारत आउनु र चाइनाले हाइड्रोजन बमको परीक्षण गर्नु, यो सबैले आफ्नो आफ्नो शक्ति प्रदर्शन गरिराखेको छ। यसमा अगर चाइनाको प्रतिनिधिले शेरबहादुरजी के अरे आरजूजीसँग त्यहाँ कुरा गर्दाखेरि चाइनाले पनि आफ्नो दृष्टिकोण राख्छ होला नि। अब शक्तिको भिडन्त भइराखेको छ, अमेरिकाले भारतलाई अगाडि सारेर चाइनासँग टक्कर लिन खोज्दैछ या त्यसको शक्तिलाई न्युट्रलाइज गर्न खोज्दैछ, त्यो विषयमा पनि कुरा हुन सक्छ। र त्यो नेतृत्व शेरबहादुरजीले गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। कङ्ग्रेसको पनि मोहन बस्नेतले होइन, के बस्नेत हो, सिन्धुली के उताको मोहन बस्नेतै हो क्यारे होइन, उनले आरजूजी प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ भनेर भनेको छ। त्यो उनले आम कङ्ग्रेसी र आम जनताको के रियाक्सन आउँछ त्यो भनेको हो नि, चाकरी मात्रै गरेको होइन। त्यसको पनि नतिजा चाहिँ यसपालिको भ्रमणबाट निक्लेर आरजूजीलाई अगाडि बढाउने हो कि आरजूजीलाई कसरी चाहिँ पावरमा राखेर शेरबहादुरबाट छोडाउने हो, त्यो पनि कुरा हुन्छ जस्तो लाग्छ मलाई।
तर यहाँको गणित त त्यस्तो छैन। त्यस्तो भयो भने एमाले माओवादी फेरि एक ठाउँ आउने स्थिति बन्छ पनि भन्छन् मान्छेहरू। अहिलेको जुन परिस्थिति छ, केपी ओली नजानिदो गरी प्रचण्डको साथ खोजिरहनु भएको छ भन्ने कुरा पनि आइरहेको छ।
होइन,
यो कतिको भरपर्दो तर्क हो बताइदिनुहोस्।
अहिले मेरो विचारमा एमाले भित्रै एउटा ठुलो द्वन्द्व चलिराखेको जस्तो लाग्छ मलाई। अब विद्याजी पनि अगाडि आउनु भएको छ।
त्यस्तो आरजु प्रधानमन्त्री बन्ने कुरा अगाडि जाने हो भने विद्याजीले एक्सन लिनुहुन्छ, यो वातावरण नै बन्न सक्दैन भन्ने खालको तर्क पनि छ।
मैले आरजुजी नेपालको प्राइम मिनिस्टर भएर भारत र चाइनासँग एउटा ब्यालेन्स सम्बन्ध रहन सक्दैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु। उहाँले त्यो सल्भ गर्न सक्नुहुन्न। किन भन्नुहुन्छ भनेदेखि यहाँ राजनीति मात्रै होइन, सामाजिक र आस्थाको पनि यहाँ विश्वासमा कमी छ यो हाम्रो जनतालाई। अहिले 3 करोड जनता नै आन्दोलित छ नि त। 75 लाखको चाहिँ यहाँ जब पैसा खाइदिएको छ, सहकारीमा भएको पैसा, त्यो खाइदिँदाखेरि 75 लाख त इफेक्टेड छ नि त। त्यसलाई कन्ट्रोल गर्न सक्ने मेरो विचारमा चाहिँ उसको छैन होला, के अरे आरजुजीसँग त्यो क्यालिबर छैन जस्तो लाग्छ। र जनताले पनि, आम नेपाली जनताले आरजुजीको नेतृत्व सकार्न सक्नुहुन्न। जहाँसम्म आरजुजी या शेरबहादुरजीको पोलिटिकल फ्युचर छ, शेरबहादुरजीले त अब उमेरले पनि दिँदैन, उहाँ अर्कोपल्ट सभापति पनि हुन पाउनुहुन्न। जे गर्नुपर्छ यही 1.5-2 वर्षभित्र उहाँले आरजुजीलाई अगाडि बढाउनुहुन्छ या अरू कसैलाई बढाएर आफ्नो राजनीतिक पकड बनाउन खोजेको हुनुपर्छ। तर सबैभन्दा विडम्बना के छ भने जनताले उहाँहरूलाई विश्वास गरेको छैन। त्यस्तो अवस्थामा भारत या चाइना कसैले पनि यी दुईजनालाई विश्वास गर्छ जस्तो मलाई लाग्दैन। त्यही सम्झाउने र त्यसको विकल्प के छ, आरजुजीलाई अहिले एउटा पावरमा राखिदिएर कसै अर्कोको नेतृत्वमा चाहिँ संसदीय दलको नेतृत्व चेन्ज हुन्छ, त्यो मलाई लागिराखेको छ।
यो एउटा प्रसङ्ग भयो। यही राजनीति अन्यलताभित्र निर्मल निवासभित्रबाट राजा ज्ञानेन्द्रले अगाडि सारेका दृष्टिकोण र गतिविधिहरू चाहिँ अब लगभग टुङ्गिएका हुन्। राजावादी आन्दोलन चाहिँ लगभग अब फ्लप भएको हो।
यही सिस्टमभित्र कुनै पनि नयाँ सोच, कुनै पनि नयाँ नेतृत्व यो सिस्टमभित्र सफल हुनै सक्दैन। यो सिस्टममा आमूल परिवर्तन नआइकन कुनै नयाँ व्यक्तिको नेतृत्व तबसम्म आउँदैन जबसम्म यो सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्छन् त्यसमा आमूल परिवर्तन नआइकन त सम्भव छैन। यो तीनजनाको लागि, पार्टीको लागि बनेको संविधान हो, यो देश र जनताको लागि बनेको होइन। कुनै पनि दुनियाँमा, कुनै पनि राष्ट्रमा, दुनियाँभरिको कुनै पनि राष्ट्रमा संविधान नेता या नेतृत्वको लागि बन्दैन, अनलेस एन्ड अन्टिल त्यहाँ तपाईँको डिक्टेटरसिप हुँदैन। अहिले त यो 12 बुँदेको त डिक्टेटरसिपै हो नि त। यहाँ अहिले ओलीजीले जस्तो किसिमको बयान दिइराख्नु भएको छ, भाषण दिइराख्नु भएको छ, उहाँ एउटा ढिप्पीमा अगाडि हुनुहुन्छ। उहाँले कसैको कुरा सुन्नु भएको छैन। उहाँ अझै पनि केमा भ्रममा हुनुहुन्छ भनेदेखि मैले बोलेपछि नेपालमा त्यही हुन्छ या जनताले त्यही विश्वास गर्न कर लाग्छ भन्ने त्यो भ्रममा हुनुहुन्छ। त्यो भ्रम मेरो विचारमा यो हाउस सुरु हुने बित्तिकै 11 गते अगर त्यो हुन्छ, त्यहाँ जुन पावर जुन प्रदर्शन गर्नुहुन्छ ओलीजीले, त्यो साँच्चै नै त्यहाँ ठुलो जमघट भयो भनेदेखि ओलीजी झन् निरङ्कुश भएर अगाडि बढ्नुहुन्छ। कम भयो भनेर भने ओलीजीलाई एमाले नै रिप्लेस गर्नुपर्ने स्थिति पर्छ। एउटा न एउटा लाइन चाहिँ, एउटा निर्णय चाहिँ 11 गते हुन्छ जस्तो लाग्छ।
भनेको ओलीको भाग्य र भविष्य 11 गतेले निर्धारण गर्छ।
11 गते सिद्धिन्छ, एउटा हुन्छ, एउटा बाटो त्यसले तय गर्छ र 12 गतेपछि त्यसको चाहिँ हाउसमा त्यही विषयमा चाहिँ छलफल हुन्छ होला।
यो ठिक छ, यो एमालेको कुरा मैले अलिकति जिज्ञासा राखेको। यस्तो अप्ठ्यारो राजनीतिक अवस्थाभित्र राजाले गरेको राजनीति जुन छ यो चाहिँ सकियो। अब राजावादी लाइन चाहिँ यो राप्रपाको आन्दोलन पनि देखियो, निषेधाज्ञा तोड्ने आन्दोलन पनि देखियो, ल हाराहारी 400-500 राजावादी राप्रपाका कार्यकर्ताको उपस्थिति सडकमा भएपछि एउटा लज्जास्पद अन्त्य भयो यो राजावादी आन्दोलनको।
भन्ने खालको निष्कर्ष र आलोचना, एक खालको टिप्पणी, खिसीटिउरी पनि बजारमा चलेको छ। तपाईँ के देख्नुहुन्छ यो राजाको चासो चिन्ता र राप्रपाको राजावादी राजनीति कता पुग्यो अब बताइदिनुहोस्।
हेर्नुहोस्, राजाको राज संस्थाको भनौँ, राजा पनि नभनौँ, राज संस्थाको शक्तिको आधार के हो? देशको एकता हो। देशको एकता कहिले हुन्छ? देशमा एकता कहिले हुन्छ भने जब तपाईँको कुनै देशको सभ्यता, आस्था र संस्कृति जति बलियो हुन्छ त्यति देशको सङ्गठन बलियो हुन्छ, एकता बलियो हुन्छ। त्यसैको आधारले मात्रै राज संस्था आउन सक्छ। त्यतापट्टि राजा नलागेर, आफ्नो शक्तिलाई प्रयोग नगरेर या आफ्नो शक्ति नचिनेर पार्टीले अगर राजा इस्टाब्लिस गर्ने भएको भएदेखि यो त 19 वर्ष पर्खिनै पर्ने थिएन नि। जनता जुन निराश छ त्यसले राज संस्था आउँदाखेरि एउटा अलिकता आशा हुन्छ कि भन्ने सोचेको थियो। राजा त 3 करोडको लागि राज संस्था आउने होला नि त, राप्रपाको लागि मात्रै आउने होइन। राज संस्थाको अझ पनि सही बाटो हिँड्यो भनेदेखि राज संस्था आउन सक्छ मल्टिपार्टी सिस्टममा पनि। तर सनातनी राष्ट्र नभइकन राज संस्था आउँछ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। तपाईँको इन्टरभ्यूमा जहिले पनि भनेको छु, यहाँ राजा र राप्रपा चाहिँ फेल खाएका छन्, राज संस्था चाहिँ अझ पनि फेल खाएको छैन। राज संस्थालाई अगाडि बढाएर हाम्रो सभ्यता, आस्था र कल्चर, संस्कृतिको आधारमा चाहिँ राज संस्था आउन सक्छ, त्योभन्दा अर्को उपायले आउनु।
तर राजसंस्था ल्याउने खालको भूमिका राजाकै पुगिराखेको छैन। राजा नै त्यो भूमिकामा छैनन्। उनी चाहिँ पूर्व पञ्च र राजावादीहरूको भोजभतेरमै रमाइराखेका छन्। उनलाई अहिलेका राजनीतिक दलहरू, नेताहरू सँग कुनै त्यस्तो सरोकार जस्तो बुझिँदैन। उनी क्रमशः राप्रपाकरण हुँदै गएको सन्देश आफैले दिइराखेका छन्। यसले उनी एम्बुसमा पर्दैछन् आफ्नै कारणले भन्ने खालको कुरा फेरि पनि उठेको छ। अब दलहरूले, गणतन्त्रवादीहरूले राजालाई राप्रपाको नेता बन्न, चुनाव लडेर प्रधानमन्त्री राष्ट्रपति बन्न चेतावनी दिइराखेका छन्। उनीहरूले जे आरोप लगाइराखेका छन् राप्रपाकरणको राजामाथि, राजा पनि घुमाई घुमाई फेरि त्यही राप्रपाको नेता हुँ म भन्नमै उनलाई पनि गर्व लागेको हो कि भन्ने खालको स्थिति पैदा भएको छ अस्तिको राप्रपाका नेतासँगको लन्च मिटिङ भन्ने कुराले। यता आन्दोलनको गति पनि देखिहालियो फेरि। भनेपछि अब राजा भन्ने कुरा चाहिँ ठुलो समस्या हो आफैमा। राजा ज्ञानेन्द्र उनका लागि उनी आफै समस्या हुन् भन्ने खालको तर्क अहिले बजारमा छ। कस्तो हो उनको भूमिका, के देख्नुहुन्छ?
मैले पनि अघि भनेकै त्यही चिज हो नि, राजाले राप्रपाबाट नि इस्टाब्लिस हुँदैन, त्यो कुरा क्लियर छ। जबसम्म
त्यो बुझ्दैनन् राजा ज्ञानेन्द्र?
63 साल 62 सालमा पनि राजा आफ्नै तरिकाले आफ्नै कारणले गएको हो नि राज संस्था। राज संस्था र राजा बेग्लै हो। मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि जसले राजालाई सल्लाह दियो उसले राजा खोजेको छ, राज संस्था खोजेको छैन। तर राजाले त्यो भन्दाखेरि पनि आम जनतामा त्यसको पोजिटिभ चाहिँ रियाक्सन आएको जस्तो मलाई लाग्दैन। किनभने म संवैधानिक राजा, राज संस्था र बहुदलीय व्यवस्थामा विश्वास गर्छु भनेर जुन अहिले राजाले भनिराखेका छन् त्यसको प्रमाण त राप्रपाले दिइराखेको छैन नि त। त्यो प्रमाण दिनुपर्ने त कसले हो भनेदेखि हाम्रो समाजले दिनुपर्ने हो। समाज भनेको के हो? समाज भनेको चिज हाम्रो सभ्यताले समाज क्रिएट गर्छ, त्यसैमा आस्था हुन्छ, त्यसैमा हाम्रो संस्कृति हुन्छ। त्यो चिज अगाडि नआइकन राजाले र राज संस्था कहिले पनि इस्टाब्लिस हुँदैन भन्ने म किन यसमा विश्वस्त छु भन्नुहुन्छ भने म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। यहाँ सडक त तातिराखेका छन्, विभिन्न किसिमका आन्दोलन चलिराखेका छन् है। योभन्दा पहिले जब गुठीको चाहिँ एउटा कानुन ल्याएको थियो, त्यो गुठीको कानुनलाई त वापस लिनु पर्यो नि सरकारले। अहिले शिक्षकहरूको त वापस लिन ओलीजी त तयार हुनुहुन्न, उहाँले जे हिसाबले बोलिराख्नु भएको छ। किन भन्नुहुन्छ भने 3 जनाको मिटिङपछि यहाँ अहिलेको संविधान र गणतन्त्रलाई चाहिँ हामी एक राख्छौँ या त्यसको लागि लड्छौँ भनेर उनीहरू 3 जनामा सल्लाह भयो। शिक्षकहरूमा त तिनै पार्टीका संसद के अरे मेम्बर छन् नि त, स्वतन्त्र त कति होला, मेरो विचारमा 10% भन्दा बेसी छैन होला। 90% त तिनै पार्टीका मेम्बरहरू छन् नि त शिक्षकहरू, तिनीहरूलाई उनीहरूले कन्ट्रोल गर्न खोजेको जस्तो लाग्छ। पहिलो कुरा त्यो चाहिँ किन, त्यो गुठी चाहिँ किन सम्भव हो भन्नुहुन्छ भने त्यहाँ एउटा समुदाय गयो, नेवार समुदायले त्यहाँ मिलेर आन्दोलन गर्यो। के नेवार समुदायमा कङ्ग्रेसिया छैनन् होला, एमाले थिएनन् होला, छैनन् होला, माओवादी छैनन् होला? पक्कै पनि छन् नि। तर त्यहाँ पार्टीभन्दा ठुलो उनीहरूको संस्कृति, उनीहरूको आस्थामा गयो नि कुरा। त्यही चिज राजाले किन नगरेको? अगर राज संस्थालाई इस्ट्याब्लिस गर्नु छ भने त्यो गुठी संस्थाले चाहिँ सरकारलाई घुँडो टेकाउँदो रहेछ। यी पार्टीहरू सम्मिलित भएको आन्दोलनले के अरे सरकारलाई दबाउन सक्दो रहेछ। त्यो चिज अहिले यो 75 लाख जुन चाहिँ बचतकर्ता छन् त्यहाँ पनि पार्टीकै वर्चस्व भएको हुनाले त्यो अझसम्म सही रूपले अगाडि फेस भएको छैन र एमाले र कङ्ग्रेसले या माओवादीले त्यसलाई वास्ता नगर्दाखेरि पनि त्यसले गति लिन नसकेको कारण त्यो हो नि त। त्यस कारणले जबसम्म तपाईँ आस्थामा, संस्कृतिमा र सभ्यतामा तपाईँ अगाडि बढ्नुहुन्न तबसम्म राज संस्था पनि आउँदैन, देशमा स्थिरता पनि आउँदैन। त्यो चाहिँ क्लियर छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।